www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। यति बेला मजाको टिभीमा एउटा ह्याप्पी फ्यामिली जो नेपाली फिल्म क्षेत्रसँग प्रत्यक्ष रूपमा जोडिन आइपुगेको छ, उहाँले निर्माण गरेको फिल्म दर्पण छायाँ 2 यही फागुन 27 गतेबाट अल नेपाल रिलिज हुँदैछ। हामीसँग हुनुहुन्छ फिल्मको नायिका सहारा कार्की, उहाँको मम्मी साबु गदाल कार्की, त्यस्तै गरी ड्याडी रवि कार्की अनि सानो भाइ। तपाईँको नाम के हो?
Riwas Karki.
Sorry, यहाँ सबैलाई मजाको टिभीमा स्वागत छ।
Riwas Karki.
Thank you so much.
Thank you.
Thank you so much.
Sahara, अब फिल्म रिलिजको ठ्याक्कै एक हप्ता अगाडि मात्रै आइपुग्नु भयो कि केमा चाहिँ मिलेन उतापट्टि कुरा?
उता चाहिँ पढाइलाई अलिक ध्यान दिइरहेको थिएँ र अहिले टिचर्सहरूसँग कन्सल्ट गरेर अहिले अलिकति ब्रेकमा यहाँ दर्पण छायासँग जोडिन आएको।
हाम्रो साबु म्याम ठ्याक्कै रिलिजसम्म आइपुग्दा कतिचोटि अमेरिका र नेपाल आउजाउ भयो?
यो वर्षमा मात्रै 5 चोटि भयो।
5चोटि भयो। तपाईँले एउटा फिल्म बनाउने पैसा त यताउता गर्दै सकाउनु भएछ।
झन्डै सकिनै लागिसक्यो।
रवि सर चाहिँ मलाई लाग्छ फर्स्ट टाइम आउनुभयो,
होइन, म सुटिङमा आएको थिएँ।
सुटिङमा आउनुभएको थियो, तर त्यति तपाईँलाई देख्न पाइएन।
सायदै हजुर,
पहिलोचोटि हो तपाईँले फिल्ममा एज अ इन्भेस्टर अथवा प्रड्युसरको रूपमा लगानी लगाउनु भएको?
यो लगभग पहिलो हाम्रो सबै।
तपाईँ आफैले के मनले चिताएर लगाउनु भएको कि अथवा साबु म्यामले अलिकति कन्भिन्स गर्नुभयो कि के गर्नुभयो?
होइन, खास डिसिजन सबभन्दा पहिला मेरै थियो होइन, मैले नै भनेको थिएँ, कुरा उठाएको थिएँ, हामी यसो गरौँ के गरौँ भन्दाखेरि। अनि त्यसपछि साबुको सल्लाह पनि आयो, त्यहाँबाट कुरा ठिक हो भन्ने कुरा भएपछि अनि हामीले सुरु गरेको हामीले।
अघि नै साबु म्यामले चाहिँ प्रेसको अगाडि बोल्दाखेरि मेरो खासमा पहिला लक्ष्य चाहिँ हिरोइन बन्ने थियो होइन, अब अहिले सारा हिरोइन बनेर आउनु भएको छ। हिरोइन नबने तापनि प्रड्युसर चाहिँ बनाऊ भनेर फिल्म बनाउनु भएको हो कि अथवा तुलसी सर जो एउटा नेपालको इतिहास बोकेको निर्देशक उहाँको कथासँग कन्भिन्स हुनुभयो कि खास रहस्य भन्छन् नि के छ?
वास्तवमा भन्ने हो भने हिरोइन बन्नु पाइनँ, प्रड्युसर भएर देखाउँछु भन्ने चाहिँ होइन, पक्कै पनि होइन होइन। यो इन्डस्ट्रीमा फिल्म क्षेत्रमा नआए पनि यस सञ्चार क्षेत्रमा म पहिल्यैदेखि नै आबद्ध भएको कारणले गर्दाखेरि पनि एउटा रहस त थियो नै, फिल्म क्षेत्रमा यस्तो हुन्छ भन्ने एउटा चाहना त थियो। डेफिनेटली हिरोइन बन्ने रहर त थियो। रहर भइकन पनि सबै रहर सोचेको सबै पुरा हुन्छ भन्ने छैन। रहर थिँदा हुँदा हुँदै पनि पछि अब तुलसी घिमिरे सरसँग भेटघाट भयो। उहाँ पनि अब दर्पण छायाँ बनाउने सिलसिलामा आउनु भएको थियो र कुरा गर्नुभयो उहाँले पनि। अब हामी पनि मेन्टली अब एउटा फ्यामिली इस्टाब्लिस भइसकेको थियो, त्यसपछि हामी यो क्षेत्रमा लाग्ने हो कि भन्ने चाहिँ उहाँ र मेरो सल्लाह चाहिँ हुन्थ्यो। पछि गएर अब हाम्रो भावना पनि मिल्यो, हाम्रो तुलसी सरले चाहनु भएको र हामीले खोजेको दुवै मिल्यो भन्नु पर्यो।
हिरोइन बन्न चाहिँ उहाँ नै हो कि क्या हो मेन बाधक विवाहपछि?
ए होइन होइन होइन, उहाँले त कहिलेकाहीँ त त्यो त होइन, पक्कै पनि है। पहिला देवी सिरियलमा चाहिँ मलाई अफर आएको थियो फर्स्ट सिरियल गर्दाखेरि। त्यतिखेर मेरो दाइ ज्ञानेन्द्र गदाल दाइले चाहिँ तिमी यदि यही क्षेत्रमा लाग्ने हो भने मात्रै लाग, नभए रहर पुऱ्याउनु चाहिँ नलाग, यो इन्डस्ट्री अलिकति नाजुक स्थिति छ, तिम्रो रहर पुऱ्याउने चाहिँ यो ठाउँ होइन भन्नुभएको थियो दाइले। त्यसले गर्दाखेरि अब रहरमै सीमित भयो, आउन सकिनँ। अनि रेडियो नेपालमा गएँ, जागिर खाएँ है, अलि 13-14 वर्ष।
कति वर्ष खानुभयो ठ्याक्कै? 13-14 वर्ष। भर्खरै कमल ओली दिल्ला पनि बिदाई गरियो होइन?
आज सुने मैले।
त्यसो भनेपछि सहाराको चाहिँ अब जिनमै त्यो एउटा कलाकारिता त रहेछ।
हजुर।
मम्मी त पहिला पनि हिरोइन बन्छु भन्ने सपना पाल्नु भएको रहेछ, विविध कारणले हुन सकेन होइन। अब अलिकति पारिवारिक माहौल पनि भयो होइन। सहाराले सोचेको थियो सुरुमा अलिकति जो आफ्नो करियरको बारेमा सोच्ने बुझ्ने भइसके पछाडि म फिल्ममा आउँछु भनेर सोच्नु भएको थियो तपाईँले?
सोचेको त थिएँ, मेरो सानोदेखिको सपना हो फिल्म इन्डस्ट्रीमा आउनुको लागि, तर यति छिटो आउँछ भनेर सोचेको थिइनँ। तर भन्छ नि राइट टाइममा राइट कुरा आउँछ भनेर, so I guess this was the right time अनि यही बेला आएछ।
सम्भवतः मलाई लाग्छ नेपालको सबभन्दा कान्छी हिरोइन हुनपर्छ सहारा होइन। अनि कस्तो लाग्यो अथवा त्यो फिल्म क्षेत्रमा आइसके पछाडि अहिलेसम्म फिल्म रिलिज भइसकेको छैन होइन, आफ्नै सोचेको जुन क्षेत्र हुन्छ नि अन्त राम्रो नै लाग्छ, तर पनि मान्छेहरू डिसपोइन्ट हुन्छ अरे कि विभिन्न कारणले गर्दाखेरि। त्यस्तो अहिलेसम्म केही सोचेको अथवा भोगेको केही छ?
त्यस्तो डिसपोइन्टमेन्ट त केही पनि छैन। मैले जतिसम्म जानेको छु, जति मान्छेहरूलाई भेटेको छु, मैले सबै कुरा मन इन्डस्ट्रीको बारेमा त्यस्तो नराम्रो भन्ने केही पनि छैन। हजुर,
नेपाली फिल्म अनि नेपाली कला संस्कृतिको बारेमा कतिको अपडेटेड हुनुहुन्छ तपाईँ? हिजो आज त किनभने युट्युबमा हेर्न पाइन्छ धेरै कुरा होइन?
अपडेटेड त एकदमै छु, किनकि उहाँ नै हुनुहुन्छ मलाई अपडेट गर्ने। उहाँले नै सिकाएर अहिलेसम्म भइरहेको छु, सो अपडेट त छ।
तपाईँ ह्याप्पी हुनुहुन्छ? अब अहिले छोरी पनि हुँदा हुँदा हिरोइन भइसक्नु भयो होइन?
एकदम ह्याप्पी।
आफै चाहिँ के गर्नुहुन्छ
म नर्मल कामै गर्छु होइन, अनि उस्तै हो साबु पनि हामी नर्मल कामै गर्छौँ हामी नर्मल। तर मेन कुरो चाहिँ हामी के भने इच्छा हो मेन कुरो, के गर्ने भन्ने कुरामा। अब त्यही अनुसार हामी चलेका छौँ अहिले फिलहालै होइन। अब हामीहरू पहिलो हो यो होइन, कसरी जान्छ। यदि सक्सेस भएर राम्रो गयो भने चाहिँ हामी सायद फ्युचरमा पनि हामी कन्टिन्यू गर्छौँ।
सक्सेस भयो भने चाहिँ होइन?
अनि सक्सेस भन्नाले कस्तो भने तपाईँको यो बिजनेस भ्यूमा सक्सेस होइन, मतलब पब्लिकबाट राम्रो फिडब्याक आयो भने हामी लाग्छौँ अवश्य।
त्यही हो साबु म्याम, अब व्यापार त के कसो हुन्छ त्यो के भन्छ भगवान् भरोसा भन्छन् होइन? दर्शकहरूलाई के
म कन्फिडेन्स छु, किनभने एउटा इतिहास बोकेको तुलसी घिमिरे सर भनेको इतिहास बोकेको नेपाली फिल्म इन्डस्ट्रीमा म त्यसरी लिन्छु उहाँलाई। त्यसले गर्दाखेरि फर्स्ट डेब्यू हाम्रो पनि एज अ प्रड्युसर, त्यसले गर्दाखेरि एउटा भाग्यमानी सम्झिन्छु यो क्षेत्रमा यसरी आएँ, राम्रो ढङ्गले आएको छौँ। र क्वान्टिटी र क्वालिटीको हिसाब गर्ने हो भने पनि अब क्वान्टिटीको हिसाबमा फिल्म इन्डस्ट्रीमा अहिले हप्तै पछि फिल्म बनेको छ, दिनमा दुईवटा तिनवटा रिलिज भइरहेछ अहिले होइन। त्यो कम्पिटिसनमा हामी आएको छौँ र अहिले एउटा राम्रो फिल्म इन्डस्ट्री, नेपाली फिल्म इन्डस्ट्रीले चाहिँ एउटा राम्रो मुभी पाएको छ दर्पण छायाँ 2। म एकदमै कन्फिडेन्स छु, यदि भोलि चलेन भने पनि रिग्रेट छैन, किनभने एउटा इतिहास बोकेको फिल्म छ, यसले इतिहास बनाउँछ। र म जसरी आदरणीय दाई तुलसी घिमिरे दाई एउटा इतिहास बन्नु भएको छ, एज अ प्रड्युसर म पनि इतिहास कोर्न चाहन्छु। म
इतिहास त भइसक्नु भयो, किनभने इतिहास बोकेको फिल्मको सिक्वेलको निर्मात्री भनेपछि त्यत्तिकै इतिहास भइहाल्यो होइन?
हजुर हजुर,
त्यही छ। अब हिरोइन त अब सहारा बनेको छन् होइन? फिल्ममा के छ सहाराको मम्मी दिदी अथवा के छ रोल केही त्यस्तो छ कि छैन?
मेरो फिल्ममा त छैन होला है, खोज्नै पर्छ। तर घरमा त डेफिनेटली आमा हुँ, उसको साथी पनि हुँ है, सबै थोक हुँ, मेरो पनि ऊ सबै थोक हो।
मलाई लाग्छ यो मम्मी छोरी भन्दा पनि एकदम बेस्ट फ्रेन्ड जस्तो लाग्छ कि।
एकदमै हामी एकदमै मिल्छौँ पनि। कहिलेकाहीँ त उसले गर्दाखेरि अनि रवि सरले गर्दाखेरि ल्या म बिहा गरेको छुइनँ कि जस्तो मलाई भान हुन्छ। उहाँहरूले जुन किसिमको इन्भाइरोमेन्ट मलाई दिनुभएको छ, जब बिहा गर्दाखेरिको एउटा सानो कुरा भन्छु, मलाई त्यो एउटा हिम्मत इन्करेज जुन रविजीबाट मैले पाएँ है। उहाँले भन्नुहुन्थ्यो, साबु अब तिमी जे पनि काम गर्छौ तिमी अगाडि हेर, पछाडि फर्केर कहिले पनि नहेर, पछाडि तिम्रो म हर हमेसा म छु भन्नुभएको छ। त्यो शब्द नै मेरो हरेक कुरा हिम्मत दिन्छ मलाई त्यो शब्दले। अनि मलाई डर भन्ने कुरा नै लाग्दैन। अब तपाईँले देख्नुभयो नि होइन, यो मुभी बनाउँदाखेरि म 5-6 चोटि त नेपाल आएँ, म एक्लै आएको छु, उहाँको सपोर्ट हो नि हिजो त। म त एज अ एउटा लिगली निर्माती हुँ, तर इन्भेस्टर चाहिँ उहाँ हो।
ब्यालेन्स चाहिँ उहाँको कम भइरहेछ होइन?
तर हामीमा त्यस्तो सोच छैन। म अगाडि बढे पनि उहाँ अगाडि बढे पनि साबु बढ्नु रवि बढ्नु हो, रवि बढ्नु साबी बढ्नु हो, हामी साबु रवि।
त्यही भएर गीतकारमा पनि साबु रवि है भनेर भन्नुहुन्छ तपाईँले होइन? यो हो माया खासमा। भनेपछि ठ्याक्कै पैसा चाहिँ कति खर्च हुने रहेछ? अब भोलि प्रिमियरसम्मको पनि हिसाब त जोड्नै बाँकी होला होइन? क्यालकुलेट गर्न भ्याउनु भएको छ तपाईँले?
हामीले क्यालकुलेट गरेको छैनौँ अहिले फिलहालै, गरेको छैनौँ।
त्यो हिसाब
यस्तो खर्च कति भयो भनेर मलाई धेरैले सोध्नुभयो है। अहिलेको फिल्म इन्डस्ट्रीले कति मागेको छ, कुन क्वालिटीको हामीले मुभी बनाएको छौँ, त्यति खर्च भएको छ।
खर्च भएको
तपाईँहरू आफै अनुमान गर्नुहोस्।
मलाई लाग्दैन कम चाहिँ खर्च भएको छैन, किनभने ट्रान्सपोर्टेसन चार्जै त्यत्रो भइसक्यो होइन?
चार्ज त्यो जोड्यो भने त धेरै छ है।
ट्रान्सपोर्टेसन चार्ज हाम्रो व्यक्तिगत हो आफ्नो होइन।
त्यसले गर्दाखेरि एउटा रमाइलो एक्साइट पनि भएको छौँ हामी यो मुभी बनाइसकेपछि होइन। अब खर्च कमाउने भन्ने कुरो त आफ्नो ठाउँमा छँदैछ, मनबाट गरेको चिज हो यो, इन्भेस्ट गरेको मनबाट गरेको चिज हो। त्यसले गर्दाखेरि अलिकति पनि दुःख मन छैन। कमाउनु त कमाउँछ, उहाँ पनि जवान हुनुहुन्छ, म पनि जवान छु होइन।
अब सहारा लगभग फ्यामिली सबै उता इस्टाब्लिस हुनुहुन्छ होइन? मैले सुनेअनुसार सहाराले फिल्ममा एकदमै राम्रो काम गरेको छ र अफरको भोलिको त्यो ओहिरो नलाग्ला भनेर भन्न सकिँदैन होइन? भोलि अब नेपाली फिल्ममा सहाराको त्यत्रो डिमान्ड भयो भने फ्यामिली छोडेर अथवा बसेको ठाउँ छोडेर यहाँनिर एक खालको सङ्घर्ष भनौँ न गर्न सकिन्छ?
फ्यामिली त छोड्दिनँ होइन, र उता पनि छोड्दिनँ, किनकि उहाँ मेरो पढाइ छ र मेरो पढाइलाई मैले कन्टिन्युटी दिनुपर्छ, त्यो जरुरी हो मेरो लागि। तर फिल्म क्षेत्रलाई पनि छोड्दिनँ, सँगै लिएर दिन्छु अनि कन्टिन्युटी त डेफिनेटली दिन्छु।
के छ अब नेक्स्ट मुभीमा चाहिँ सोच्नु भएको छ कि छैन? किनभने यहाँ त मान्छेहरू छिरेपछि निक्लिनै सक्दैन अरे कि होइन, सफलता असफलता आफ्नो ठाउँमा छ, तर यो फिल्म क्षेत्रको रस चाहिँ त्यो खालको हुन्छ अरे।
दर्पण छाया बनाउँछु अनि म छोड्छु, आराम लिन्छु भन्ने त छैन है। दर्पण छाया, यदि दर्पण छाया नभएको थियो भने पनि हामी केही बनाउँथ्यौँ होला यो क्षेत्रमा आउनको लागि होइन। संजोगवश भनौँ एउटा भाग्यले एउटा सहयात्री बनेर एउटा यो दर्पण छायाको लागि आदरणीय दाइ तुलसी घिमिरे दाईसँगको जुन एउटा भेट भयो, त्यसपछि दर्पण छाया बनाउने हाम्रो निर्णय भयो। तर यो मात्रै हाम्रो अन्तिम होइन, यो सुरुवात डेफिनेटली हो, अन्तिम होइन।
सुरुवात राम्रो भएको छ।
सुरुवात राम्रो भएको छ नि।
बाबुले चाहिँ नेपाली फिल्मको गीतहरू, ट्रेलरहरू, नेपाली फिल्म हेर्ने गरेको छ कि छैन?
हेरेको छु।
हेरेको छु। याद छ तपाईँलाई पछिल्लो टाइम कुन चाहिँ गीत अथवा ट्रेलर मुभी हेरेको छु भनेर?
थाहा छैन मलाई।
अघि नै पुरा उहाँले इङ्ग्लिस बोलिरहनु भएको थियो, नेपाली पनि राम्रो बोल्नु हुँदो रहेछ होइन?
बोल्छ। घरमा कस्तो छ भने हाम्रो घरभित्र चाहिँ हामी स्ट्रिक्टली नेपाली नै बोल्ने हामी भन्छौँ। ऊ पनि अब अरूहरूसँग चाहिँ इङ्ग्लिस बोलिरहेको हुन्छ, जब मलाई देखिसकेपछि ऊ नेपाली बोलिहाल्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ हाम्रो एउटा अनुशासन कायम छ।
तपाईँलाई नेपाल राम्रो लाग्छ कि अमेरिका राम्रो लाग्छ?
नेपाल मलाई राम्रो छ, बट अमेरिका मलाई राम्रो छ। मलाई पनि कति क्लिन पनि छ त्यहाँ अमेरिकामा।
अनि यहाँ चाहिँ के छ?
यता राम्रो पनि छ, बट यता डर्टी छ अनि लाइक डस्ट छ, धुलो छ।
यहाँ जाम हुन्छ, ट्राफिक हुन्छ है। अनि तर नेपालको एकदमै सबभन्दा राम्रो लाग्ने कुरा चाहिँ के हो?
त्यो भ्यू हुन्छ राम्रो, त्यो गार्डन्स, फ्लावर्स मेरो फेभरेट हो।
फेभरेट हो। अनि अमेरिका बस्दाखेरि एकदमै नेपालको याद आउने कुरा चाहिँ के छ?
त्यो एभ्रिथिङ मलाई याद गर्नुपर्छ।
याद गर्नुपर्छ। उताको साथीहरूले के भन्छ म नेपाली हुँ भनेर भन्दाखेरि?
के पनि गर्दैन मलाई ट्रिट।
यहाँको मान्छेहरूले चाहिँ के भन्छ, यत्रो सानो बच्चाले पनि मजाले इङ्ग्लिस बोल्दाखेरि के भन्नुहुन्छ?
तिमीलाई कति धेरै इङ्ग्लिस थाहा छ भन्छ, कति राम्रो हो भन्छ।
कतिमा पढ्नुहुन्छ तपाईँ?
म थर्ड क्लासमा।
थ्री क्लासमा पढ्नुहुन्छ। अनि क्लासको पोजिसन के छ?
त्यो रिडिङ अनि म्याथ छ।
नो, I think grade हुन्छ होला तपाईँहरूको क्लासमा। कतिको ज्ञानी भयो, कतिको पढाइमा चाहिँ ध्यान कतिको जान्छ तपाईँ, अथवा एक्स्ट्रा एक्टिभिटिजमा बढी गर्नुहुन्छ कि
म बढी गर्छु, बट घरमा चाहिँ गर्दिनँ, स्कुलमा मात्रै गर्छु।
स्कुलमा गर्नुहुन्छ? अनि सहाराको सबभन्दा मनपर्ने कुरा के हो तपाईँलाई?
हजुर।
सहाराको मनपर्ने कुरा के हो तपाईँलाई?
स्विट हो अनि राम्रो बोल्सिन्छ मान्छेसँग।
कहिले फाइट पर्छ कि पर्दैन?
पर्छ।
के कुरामा
सानो कुरामा मलाई हामी फाइट गर्ने।
फाइट गर्ने? सहाराले फिल्म खेलेको राम्रो लागेको छ कि छैन?
राम्रो छ, दिदीको ड्रिम्स फुलफिल गर्नुपर्छ।
कस्तो मजाले बोलेको, सहाराले सिकाएको थियो कि क्या हो?
होइन, उसको आफ्नै हो।
आफ्नै हो होइन। अनि तपाईँलाई चाहिँ भोलि पर्सि अब मामु पनि गीत लेख्नुहुन्छ, प्रड्युसर, ड्याडी पनि प्रड्युसर, दिदी एक्टर भनेपछि भोलि पर्सि तपाईँलाई चाहिँ के भन्न मन लाग्छ?
म पनि एक्टर बन्नु।
एक्टर? को जस्तो एक्टर बन्न मन लाग्छ? फिरोज दाई जस्तो?
अनि दिदी पनि।
अनि तपाईँ बढी हिन्दी मुभी हेर्नुहुन्छ अथवा नेपाली मुभी, इङ्ग्लिस मुभी के हेर्नुहुन्छ?
म इङ्ग्लिस मुभी हेर्छु धेरै, बट समटाइम्स म पनि नेपाली हेर्छु।
नेपाली हेर्नुहुन्छ। दिदीको आकाशैमा भन्ने गीत हेरेको छ तपाईँले फिल्मको?
मैले सबै देखेँ मैले दिदीको।
गीत गाउन आउँछ तपाईँलाई?
हजुर।
गीत गाउन आउँछ?
अलिकति।
अलिअलि गाउने?
मलाई थाहा छ।
कुन चाहिँ गीत? Okay, that's fine. Thank you so much. तपाईँहरूको जुन ह्याप्पी फ्यामिली छ, यो जहिले फ्यामिलीमा खुसीका रङहरू छाइरहोस्। सबभन्दा ठुलो कुरा चाहिँ फिल्म सफल होस्। तपाईँहरू फर्स्ट टाइम आउनु भएको छ नेपाली फिल्मले, तपाईँहरू जस्तो निर्माता सहारा जस्तो एकदमै डेडिकेटेड एक्टर पाएको छ। यो निरन्तरता रहिरहोस्, सफलताको शुभकामना। अन्त्यमा के भन्नुहुन्छ तपाईँ?
अब हामीले जुन पहिलो प्रयास हामी यहाँ लागिरहेको छौँ, त्यसको लागि सफलताको लागि हामी सबैजनालाई हामी अनुरोध गर्नुहुन्छ कि दर्पण छाया 2 अवश्य हेर्नुहोस्, माया गर्नुहोस्, यसलाई सफल बनाउनुहोस्। अनि हाम्रो मेन कुरो त्यही हो।
फागुन 27 गते दर्पण छाया आउँदैछ, सबैले हेरिदिनुहोस्, सपरिवार गएर दर्पण छायालाई माया गरिदिनुहोस्। नेपाली फिल्म इन्डस्ट्रीमा यस्तै मुभीहरू अझै आओस् भन्न चाहन्छु।
तपाईँ के भन्नुहुन्छ लास्टमा?
दर्पण छाया हेर्छु, दर्पण छाया 2 यो त एकदम राम्रो मुभी हो, मार्च 10मा आउँछ।
तपाईँले हेरिसक्नुभयो?
छैन,
ल, कसरी राम्रो भन्न सक्नुहुन्छ तपाईँ?
किनकि दिदी छ भित्र।
Thank you so much Sahara. अन्त्यमा के भन्नुहुन्छ? साराको ट्रेलर गीत हेरेर पनि मलाई लाग्छ फ्यान्सहरू बढ्नु भएको छ, पर्सनल रूपमा पनि त्यो खालको रेस्पोन्स आइरहेको जस्तो मलाई लाग्छ। अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा जति हाम्रो दर्शकहरू हुन्छ, हाम्रो टिजर ट्रेलरहरू, हाम्रो गीतहरूलाई जति सपोर्ट गराउनुहुन्छ र यति छिटो हामीलाई एक्सेप्ट गराउनुहुन्छ इन्डस्ट्रीमा, त्यसको लागि धेरै धेरै धन्यवाद। र यत्तिकै माया दिइराख्नुहोस् र सपोर्ट गरिराख्नुहोस्। र दर्पण छाया आउँदैछ फागुन 27, गएर हेर्नु होला, नबिर्सिनु होला। Thank you.
Thank you so much.
Thank you so much. मजाको टिभीले हामीलाई अवसर दिनुभयो हाम्रो फ्यामिलीलाई चाहिँ तपाईँहरू समक्ष, दर्शक समक्ष ल्याउनलाई। Thank you so much उत्सवजी।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।